एउटा देशप्रेमी व्यक्ति हुनुहुन्छ पर्सनली मैले बुझ्दाखेरि चाहिँ होइन। अनि मलाई एकदम राम्रो लाग्छ उहाँप्रति चाहिँ म एकदमै उहाँदेखि चाहिँ म प्रेरणा पाउँदछु।
एमालेको कस्तो कस्तो पुष्टिभूमि छ भनेर कस्तो कस्तो गुन्डागर्दी गरिरहेछ, प्रश्नै छ त तपाईँहरूको, कस्तो कस्तो अपराधीबाट त्यो सङ्गठनबाट आइरहेछ भनेर। त्यो अपराधी गरेको ठहर भयो भने मात्र त्यो व्यक्तिले चाहिँ एउटा चाहिँ तपाईँको लिड गर्नु पाउने। अहिलेको त्यो कमान्डर भन्नुहुन्छ उसको कतिवटा त्यो मुद्दा उयो भइरहेछ, त्यो मुद्दामा चाहिँ उसले के त्यो भनेपछि ए त्यही भएर त हाम्रो संसदमा चाहिँ कस्तो एउटा क्लियर एउटा सफा राजनीति गर्ने व्यक्तिहरू मात्र हुन्छ। यहाँ कोही छ त्यस्तो व्यक्ति? तर हामी हेर्नुहोस्, हामीले नै यो माग गरिरहेको छौँ कि संसदको हरेक सदस्यलाई हामीले जुन त्यो केन्द्रीय होस् या जोसुकै होस्, अध्यक्षज्यूको पनि हामी सबैजनाको हामीले सम्पत्ति त्यसलाई हामीले शुद्धिकरण गर्छौँ, त्यहाँ छानबिन गर्छौँ। किन भन्दा भोलिपल्ट गएर भविष्यमा त जे पनि हुनसक्छ। हेर्नुहोस् कहाँबाट आएको हुनसक्छ त्यो भ्रष्टाचार देख्नु भएन, त्यो ओलीहरूको घरमा देख्नुभयो तपाईँले, देवारको घरमा देख्नुभयो। त्यसले गर्दाखेरि यो सबैमा हामीले एउटा समानता व्यवहार हुनुपर्छ भनेर उहाँले आवाज उठाउनु भएको छ र त्यही भएर जनताले पाउनु पर्दैन।
ओके, यता हाम्रो तपाईँलाई हामी यतिखेर किर्तिपुरमा छौँ र यतिखेर हाम्रो पछाडिपट्टि हाम्रो ब्याकग्राउन्डमा चाहिँ श्रमदान चलिरहेको छ। त्यही बिचमा यतिखेर हाम्रो बिचमा टियुमै मास्टर्स गरिरहेका एकजना विद्यार्थी भाइ र एकजना हाम्रो बहिनी हुनुहुन्छ जो चाहिँ जेनजी हुनुहुन्छ र उहाँहरू चाहिँ यतिखेर श्रमदान स्थलमा भेटिनु भएको छ। तपाईँहरू दुवैजनालाई स्वागत छ। नमस्ते है,
हुन्छ, नमस्कार, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
एकदम दुःख सुख दुःखी हात हात यस्तो छ तपाईँको, यस्तै छ हजुर।
ओके भाइ, तपाईँले हर्क साम्पाङको पक्षमा ठुलो स्वरमा कराइरहेको, चिच्याइरहेको मैले देखेको छु, किन?
हजुर हजुर। किन भन्दाखेरि तपाईँको चाहिँ अब यो दमन अत्याचार कतिसम्मको छ त? अब अहिले भनिएको छ सम्बन्धित व्यक्ति ढुङ्गानाज्यूहरू र अन्य जेनजीहरू जसले यो अन्तरिम सरकार बनाउनुको लागि स्वीकृति लिएर आन्दोलन गर्यो, सफल भयो, तर त्यही व्यक्तिहरूलाई नै आज लछार पछार बनाइएको छ। तर त्यो बेला भनिएको थियो नि त डिस्कर्डमा त्यसरी नगर्नु। डिस्कर्ड भनेको त नेपालीहरूले त्यो एप्लिकेसनमा त कतिजनालाई गाह्रो भइरहेको अवस्था छ भने त्यो त एउटा बहानामा रहेछ नि त, त्यो प्रयोग गरेको रहेछ नि त डिस्कर्ड त। र त्यो मार्फतमा राखेर जबरजस्ती हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ उहाँले माथि नआओस् भनेरै उहाँले त्यो डिस्कर्ड मार्फत मात्रै तपाईँको चाहिँ त्यो राखेर एउटा रणनीति बनाएको रहेछ क्या। तर नेपाली जनताहरूले बुझेन नि त, अहिले आएर बुझेको जस्तो लागिरहेछ तर कता कता। तर यो कुराले नगर्दाखेरि चाहिँ दमन भएको हेर्नुहोस्, उहाँको आवाजलाई माथि नलिनु खोजेको यो एउटा रणनीति चाहिँ थियो रहेछ उहाँहरूको। हजुर, हेपेको, सरासर हेपेको हेर्नुहोस्
हेपेकै जस्तो लाग्यो तपाईँलाई? तपाईँले तपाईँको जेनजीका प्रमुख भनिने सुदन गुरुङ लगायतका युवाहरूलाई भेट्नुभयो त यो विषयलाई लिएर?
हजुर, मैले पर्सनली अब भेटेको छैन हजुर, हामी एउटा ग्रुपमा पनि भेटेको छैनौँ र हामी व्यक्तिगत हिसाबले पनि भेटेको छैनौँ।
तपाईँले एक्लै उफ्रिनुभन्दा त सम्बन्धित निकायमा सम्बन्धित व्यक्तिलाई भेटेर चाहिँ किन यसो गराए तिमीहरूले भनेर प्रश्न गर्दा अझ राम्रो हुन्थ्यो नि त।
हो, तपाईँले भनेको सही हो, तर कस्तो भन्दाखेरि यहाँ चाहिँ प्रक्रिया क्या, अहिले अन्तरिम सरकारको जो प्रधानमन्त्री हुनुहुन्छ, मलाई लाग्छ, मलाई मात्र होइन सम्पूर्ण नेपाली जनताहरूलाई के लागिरहेछ भन्दाखेरि, अनुभूति के भइरहेछ भन्दाखेरि अहिले जुन ओलीको शासन थियो त्यो शासनमा हामी फर्केर आएको जस्तो अनुभूति भइरहेछ क्या। किन भन्दा विदेशमा तपाईँको जाँदाखेरि मेडिकल जब
ओलीको शासन बेला त तपाईँहरूले विरोध गर्न पाउनुहुन्थ्यो, भन्न पाउनुहुन्थ्यो होइन, ढुङ्गा पनि हान्न पाउनुहुन्थ्यो।
हजुर हो
ओलीकै शासनको बेला सिंहदरबार पनि जलाएको हो।
हो हजुर,
अहिले त तपाईँहरू सिंहदरबारमा गएर यसो एउटा कागज ल्याऊ भन्दा तपाईँहरूलाई पक्रेर थुन्दैछ त तपाईँको आमाले त, सुशीला आमाले त, होइन?
त्यही त हजुर हजुर, त्यही त
के भइरहेछ भन्नुहोस् त?
उहाँको अभिव्यक्ति जब उहाँले एउटा आन्दोलनमा बोल्ने हिसाबमा के भन्नुभयो कि यो चाहिँ हामी जसरी पनि कारवाही गर्छौँ भन्नुभयो, तर कारवाही त के, कारवाही त उल्टै गराउने पक्षलाई भइरहेछ। जो व्यक्तिहरूले ल्यायो माथि, जो व्यक्तिहरूले त्यो ठाउँको रगतको बलिदान 100 जनाको लासमा जसरी माथि ल्याउनु भयो, अझ त्यो व्यक्तिलाई नै लासमा आएर थुनिएको छ, मुख बुचाइएको छ। किन भन्दाखेरि मलाई पक्कै पनि लाग्छ यहाँ चाहिँ एउटा मलाई लागेको कुरा हेर्नुहोस् र जनतालाई पनि लागेको छ होला, यहाँ पार्टीगतमा यहाँ खेल भएर। किन भन्दा उहाँले किन चाहिँ त्यो पुरानो दलहरूलाई बोलाएर किन उहाँले बैठक गर्नुहुन्छ त? किन भन्दा त्यो
होइन, त्यो त फेरि उहाँ त्यो दलहरूको त संविधानले दिएको उनीहरूको अधिकार हो नि त, दल गर्न, दल सङ्गठन गर्न पाउने, निर्वाचनमा भाग लिने, जिते सरकार चलाउने, हारे त्यसको चाहिँ आफू प्रतिपक्षमा बस्ने, त त्यो वैधानिक वा लोकतान्त्रिक मुलुकको एउटा सुन्दरता मध्येको एउटा हो।
हजुर हो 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 त्यो उहाँहरूको एउटा चाहिँ पाउनुपर्ने एउटा राइट्स हो र पाउनु भइरहेको छ। तर त्यो व्यक्तिको जुन सम्बन्धित पार्टी छ त्यहाँमा 12बाट के भयो त देख्नु भएन तपाईँहरूले? कस्तो कस्तो त्यहाँनिर चाहिँ रणभूमि देख्नुभयो तपाईँहरूले। अनि त्यो जो भनिरहेछ बस्नेत, उसलाई चाहिँ खुलेआम गुन्डुमा, गुन्डु चाहिँ के यो नेपालको कुनै एउटा सहरै होइन जस्तो, मानिलिनु त्यो चाहिँ एउटा इन्डियाको एउटा प्रमुख चाहिँ तपाईँको प्रदेश जस्तो गरेर उहाँ चाहिँ के गर्ने के म हजुर पायो पायो तपाईँले पायो, तर गुन्डागर्दी गर्नु पाएन नि त दाजु हजुर, दर्शकहरू पायो
मान्छेले आफ्नो घरमा त बस्न पायो नि त राजा, आफ्नो घरमा बस्न पायो, आफ्नो क्रियाकलाप गर्न पायो, आफ्ना साथीभाइ बोलाउन पायो, त्यसैलाई चाहिँ इस्यु बनाउनु त भएन नि।
भएन, तर गुन्डागर्दी गरेदेखि नि त तपाईँहरूले अस्ति देख्नुभयो नि त, तपाईँहरू पत्रकारजीहरूले देख्नुभयो कि त्यहाँनिर जसरी एउटा जनता गइरहेछ उसले घर जान नपाउने, उहाँहरूलाई चाहिँ के सबै एउटा प्रक्रिया भनिदिनु पर्ने, उहाँहरूले पनि एउटा ल्याउनु पऱ्यो नि त। तपाईँले एउटा कुनै एउटा संवैधानिक एउटा कुनै प्रमाणपत्र देखाउनु पऱ्यो नि त। एउटा जनताले जनतालाई नै दुःख दिन्छ भने त्यो त दादागिरी भएन। तपाईँहरूले पुष्टिभूमि पनि देख्नुभएको रहेछ त्यो एमालेको कस्तो कस्तो पुष्टिभूमि छ भनेर, कस्तो कस्तो गुन्डागर्दी गरिरहेछ, प्रश्नै छ त तपाईँहरूको कस्तो कस्तो अपराधीबाट त्यो सङ्गठनबाट आइरहेछ भनेर। त्यो अपराधी गरेको ठहर भयो भने मात्र त्यो व्यक्तिले चाहिँ एउटा चाहिँ तपाईँको लिड गर्नु पाउने। अहिलेको त्यो कमान्डर भन्नुहुन्छ उसको कतिवटा त्यो मुद्दा उयो भइरहेछ, त्यो मुद्दामा चाहिँ उसले के त्यो भनेपछि ए त्यही भएर त हाम्रो संसदमा चाहिँ कस्तो एउटा क्लियर एउटा सफा राजनीति गर्ने व्यक्तिहरू मात्र हुन्छ। यहाँ कोही छ त्यस्तो व्यक्ति? तर हामी हेर्नुहोस्, हामीले नै यो माग गरिरहेको छौँ कि संसदको हरेक सदस्यलाई हामीले जुन त्यो केन्द्रीय होस् या जोसुकै होस्, अध्यक्षज्यूको पनि हामी सबैजनाको हामीले सम्पत्ति त्यसलाई हामीले शुद्धिकरण गर्छौँ, त्यहाँ छानबिन गर्छौँ। किन भन्दा भोलिपल्ट गएर भविष्यमा त जे पनि हुनसक्छ। हेर्नुहोस् कहाँबाट आएको हुनसक्छ त्यो भ्रष्टाचार देख्नु भएन, त्यो ओलीहरूको घरमा देख्नुभयो तपाईँले, देवारको घरमा देख्नुभयो। त्यसले गर्दाखेरि यो सबैमा हामीले एउटा समानता व्यवहार हुनुपर्छ भनेर उहाँले आवाज उठाउनु भएको छ र त्यही भएर जनताले पाउनु पर्दैन।
ओके, यता हाम्रो तपाईँलाई एकछिन मैले यहाँ रोकेँ। यता हाम्रो तपाईँको नाम बताइदिनुहोस् त एकचोटि सम्पूर्ण मिडियामा।
हजुर।
हजुर, मेरो नाम चाहिँ निनाम्मा राई हो।
निनाममा। ओके, अझ दोस्रोचोटि तपाईँ है, कस्तो महसुस भइरहेछ यतिखेर?
हजुर हजुर हजुर। मलाई एकदमै राम्रो महसुस भइरहेछ, किन भन्दाखेरि म दोस्रो पटक आइसकेँ यहाँ। अनि यहाँ जुन रूपले हाम्रो नेपाली जनताहरू खटिराख्नु भएको छ होइन, आफ्नो देशको माया भएको कारणले गर्दाखेरि उहाँ यसरी अघि एकसाथ एकजुट भएर काम गरिराख्नु भएको, यो यसमा आफू पनि जोडिन पुग्दाखेरि म आफूलाई एकदमै के भन्नु भाग्यमानी खुसी छु, म गौरवमय फिल गरिरहेको छु।
तपाईँ यति राम्रो किन हुनुभएको? You are looking so cute.
राम्री। Okay, thank you so much. I don't know है, किन मलाई के लाग्छ भन्दाखेरि गडले क्रिएट गर्नुभएको होइन, अनि I am her.
That's why you are pretty.
सबैजना प्रिटी नै हुन्छ सबैजना।
Harka Sampangji, तपाईँलाई कस्तो लाग्छ हौ?
मलाई उहाँ एकदमै असल व्यक्ति लाग्छ है, एउटा असल समाजमा असल काम गर्नुहुने होइन, सेवा पुऱ्याउनु हुने, अनि एउटा देशप्रेमी व्यक्ति हुनुहुन्छ पर्सनल्ली मैले बुझ्दाखेरि चाहिँ होइन। अनि मलाई एकदम राम्रो लाग्छ उहाँप्रति चाहिँ, म एकदमै के उहाँदेखि चाहिँ म प्रेरणा पाउँदछु।
हर्क साम्पाङ राई भएकै कारणले तपाईँले त्यो भने त होइन नि?
होइन होइन, यो सामुदायिक क्षेत्रपट्टि कुनै पनि कुरा छैन, मलाई जेन्युनली उहाँ एकदमै असल लाग्छ है। किन भन्दा
उहाँको के के कुरा चाहिँ तपाईँलाई ठिक लाग्छ भन्नुहोस् त? 1 2 3।
अब सर्वप्रथम भन्नुपर्दाखेरि उहाँ त धरानको मेयर साहब हुनुहुन्छ है।
धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ उहाँ।
अनि मलाई उहाँ एउटा लिडर भएर होइन, उहाँले जुन एउटा ग्राउन्ड लेभलमा आएर होइन, एउटा आम जनतासँग सरह सँगै बसेर उहाँ सँगै खटिनुहुन्छ होइन, देशको लागि काम गर्नुहुन्छ कि उहाँलाई म चाहिँ के देख्छु उहाँको आँखामा भने चाहिँ देशप्रतिको वास्ता, देशप्रतिको प्रेम देख्छु होइन। अनि जनताप्रति पनि एकदमै, किन भन्दाखेरि हामी देख्छौँ है, हाम्रो यहाँ काठमाडौँमा नगरपालिकाको चाहिँ हाम्रो मेयर साहब बालेन शाहज्यूलाई हामी कहिले पनि सडकमा देख्दैनौँ, भेट्दैनौँ, या त त्यस्तो
उहाँ त साउथ फिल्मको, साउथ इन्डिया मुभीको चाहिँ पुरा गुन्डा जस्तो चाहिँ 10वटा कपाल पालेर होइन, कालो चस्मा लगाएर टक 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 कालो कोटमा हिँड्नुहुन्छ नि त उहाँ त।
गुन्डा जस्तो त्यस्तो त अब हामीले जज गर्नु मिलेन।
उहाँलाई फिल्महरूलाई हिरो भनौँ न त, हिरो जस्तो।
हुन्छ, अब व्यवहारमा पनि हिरो हुनु पर्यो होइन, जसरी यसरी सँगसँगै आफ्नो देशको जनतासँग होइन सँगै मिलेर एकसाथ उहाँ रोडमा आउन सक्नुहुन्छ भन्ने चाहिँ म चाहिँ उहाँलाई पनि मान्न तयार छु होइन। तर अब जुन
तर उहाँले राम्रै काम गर्नुभएको होला नि त काठमाडौँमा। पहिला तपाईँहरू हेर्दै हेर्दै 3-4 वर्ष अगाडि त यो बाटो एकदमै गन्दा थियो, फोहोर थियो, गन्ध आउँथ्यो, दुर्गन्ध थियो।
हजुर
त्यो सबै कुरा त एउटा मेयरको तर्फबाट उहाँले सफा गर्नुभयो होला नि त।
हो, त्यो त म पनि मान्छु, उहाँले धेरै कार्यहरू गर्नुभएको छ, तर अझ जनताले कति अपेक्षा गरिरहेको त्यो एक्सपेक्टेसनमा मिट गरिराख्नु भएको छैन जस्तो मलाई लाग्छ। अनि जे होस् उहाँ एकदम असल व्यक्ति हुनुहुन्छ, असल लिडर हुनुहुन्छ। म उहाँप्रति त्यस्तो नराम्रो केही टिप्पणी गर्न चाहदिनँ।
कसैप्रति नराम्रो टिप्पणी छैन, तर राम्रो गर्नेलाई समर्थन गर्नलाई तपाईँ स्वतन्त्र पनि हुनुहुन्छ, होइन त?
हजुर हजुर, राम्रो गर्नेप्रति चाहिँ हजुर म स्वतन्त्र छु त्यो कुरामा चाहिँ।
नराम्रो गर्नेलाई केही भन्नु छैन, राम्रो गर्नेलाई समर्थन गर्नुहुन्छ।
छैन।
हर्क साम्पाङले के के राम्रो गर्नुभएछ?
हजुर, उहाँले धेरै कार्यहरू गर्नुभएको छ होइन। उहाँले अब आफ्नो धरान जस्तो ठाउँलाई चाहिँ अनि त्यहाँ श्रमदान एउटा अभियान जस्तो स्थापना गरेर उहाँले लगेर जानु भइरहेछ।
Guys, you two are Gen Z, right?
हजुर
तपाईँहरू दुईजनै जेनजी। तपाईँहरू दुईजनालाई तपाईँको देश चाहिँ बबाल बनोस् भन्ने चाहना छ, खतरा होस्, युरोपभन्दा पनि माथि जाओस्, अमेरिकाभन्दा पनि माथि जाओस् भन्ने चाहना छ, होइन त?
हजुर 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 हजुर
मध्य एसिया, पूर्वी एसियाभन्दा पनि माथि जाओस् भन्ने तपाईँहरूको चाहना छ, होइन त?
एकदम हजुर, दुई मत छैन हजुर यसमा।
तपाईँहरू दुईजनाले कल्पना गरेको देश चाहिँ कस्तो हो, कस्तो हुनुपर्थ्यो, कस्तो भइरहेको छ, के हुनुपर्थ्यो र तपाईँहरू यतिखेर आन्दोलनमा हुनुहुन्छ ब्रदर?
कस्तो हुनुपर्छ भन्दाखेरि अहिले भर्खरै उदाहरण जे भइरहेको छ क्या, यहाँ देशबाट बाध्यतावश हामीलाई खेदाइएको छ र जो जो अनुभव लिएर खेदिरहनुपर्छ उहाँहरू खेदि नै रहनु भएको छ। तर उहाँहरूलाई अस्तिसम्म हेर्नुहोस् एभरेजमा 6000 थियो भने अहिले बढाएर घटाउनु पर्ने होइन र, उहाँहरूलाई त सुविधा दिनुपर्ने होइन र, अन्तरिम सरकार छ भन्ने अनुभूति दिनुपर्ने होइन र, उहाँले अझै बढाएको छ।
तपाईँहरूले ओके, यो सबै कुरा त हो कि छँदैछ, तर तपाईँले what in your dream, तपाईँको सपनाको देश चाहिँ कस्तो हो भन्नु खोजे?
हजुर सपनाको देश कस्तो हुनुपर्छ भन्दा कुनै पनि नेपाली जनताले यो मातृभूमि छोडेर जानु नपरोस्, बरु बाहिर देशको नागरिक आओस्, विश्वविद्यालय छ, थुप्रो इन्डस्ट्री छ, त्यो प्रोत्साहन उहाँहरूले दिलाउनु पर्यो। अन्य थुप्रै उदाहरण छ, जस्तै योग्यकारी व्यक्तिहरू पदमा पुग्नु पर्यो। म अहिले नै भन्न सक्छु, म ठोक्का दिएर च्यालेन्ज दिन सक्छु सरकारी कर्मचारीहरूलाई कि तपाईँहरूको छ नि त्यो जे जे तपाईँहरूको त्यो क्षमता भन्नुभएको छ नि, त्यो मसँग आउनुहोस्, म तपाईँहरूसँग भिड्न तयार छु, म लडाउनु तपाईँहरूलाई तयार छु।
के भिड्ने, लापा खेल्ने?
होइन लापा भने होइन, बौद्धिकमा, लेखाइमा, बोलाइमा भन्नु खोजेको एउटा उत्तर कस्तो हुन्छ तपाईँको, जस्तै मानिलिनु एउटा क्विजबाट, एउटा नेपालको संविधानको एउटा इतिहासबाट होइन, तर तपाईँहरूलाई थाहा छ नि त यो फर्स्ट हाम्रो फेस भनेको त एउटा क्विजबाटै जान्छ नि त तपाईँको एउटा लोकसेवाबाट त।
क्विज चलाउनु त क्विज गरे जस्तो होइन नि त।
उहाँहरूलाई मैले अस्ति भर्खर पनि अनुभव लिएको छु होइन, वडामा गएँ, त्यहाँ सचिव हुनुहुन्छ, उहाँले के भयो, मैले यत्रो वर्षसम्म किन भरोसा परेँ भन्दा किनकि श्रम संस्कृतिलाई मात्र दिने रहेछु भन्ने मैले यो त वास्तवमा सोचेको थिइनँ। तर किन भन्दा उहाँले हामीलाई परिकल्पना दिनु त आँखा मैले तर खोल्नु त पहिल्यै खोलिसकेँ हेर्नुहोस्। किन भन्दा जब प्रचण्ड, जब केपी ओली, शेरबहादुरको त्यो राजनीति फोहोरी खेल देख्दा देख्दा को मान्छे जनता इरिटेट भएको छैन भन्नु न, को मान्छे फ्रस्ट्रेसन भएको छैन भन्नु न। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले पटक पटक भन्दाखेरि पनि नमानेको अझै पनि नेपाली जनताहरू के देखिरहेछ, एमालेको त्यो कङ्ग्रेसको त्यो भेलाहरू के को लागि देखिरहेछ क्या। नेपाली जनताले त के त्यो सामानहरू त्यो किनेर उहाँहरूसँग त्यो दक्षता छ त, किन पछाडि उहाँहरू भाग्नुहुन्छ, किन त्यो पार्टी नै अगाडि आइरहेछ, म त्यसमा छक्क पर्छु क्या उहाँहरूले।
निलममा,
हजुर,
तपाईँको सपनाको देश कस्तो हो?
मेरो सपनाको देश भन्नु त्यस्तो मेरो ठुलो माग केही पनि छैन होइन। मलाई सबैभन्दा दुःख लाग्ने कुरा आफ्नो देशलाई देख्दाखेरि नि के हो भन्दाखेरि यहाँ चाहिँ जुन म्यान पावरहरू छ नि, स्किल्ड म्यान पावर, उनीहरू चाहिँ बाहिर देशमा जानु परिरहेको छ क्या। पढ्नुहोस्, काम गर्नुहोस्, पैसा कमाउनुहोस् होइन, पढाइको सिलसिलामा होस् होइन। अब अहिलेको हाम्रो अवस्था भनेको अब कमाउँदै गर्नुपर्ने अवस्था छ नि त होइन। तर विदेशमा चाहिँ ऊ पढ्दै स्टुडेन्ट भिसामा गएर उसले कमाउन सक्छ होइन, उसले फ्यामिलीलाई सपोर्ट गर्न सक्छ। तर नेपाल देशमा चाहिँ त्यो अवस्थाहरू छैन क्या। अनि बाध्य परेर चाहिँ एकदमै बाध्यतामा उनीहरू आफ्नो देश छोड्नु परिरहेछ क्या। रहर पनि होइन होइन, तर एकदमै त्यो कर लागेको कारणले गर्दाखेरि जानु, यो कुरा देख्दाखेरि चाहिँ मलाई एकदम
होइन, तपाईँहरू पनि, तपाईँहरू जस्ता हाम्रो भाइ अनि तपाईँ बहिनी, तपाईँहरू दुईजना त फेरि यहीँ हुनुहुन्छ नि त।
हजुर
तपाईँले जे गरिरहनु भएको छ अर्को साथीहरूले तपाईँहरूले भन्दा अलिकति बेटर प्रयास गर्दाखेरि त
हजुर
होइन, बेटर ट्राई गर्दा त अझै राम्रै हुन्थ्यो होला।
राम्रो त हुन्थ्यो होला, तर अझै पनि हामीलाई देशप्रति आशा छ होइन।
यस्तो हो, हामी नेपालीहरू चाहिँ तपाईँहरूभन्दा एज वाइजमा अलिकति ठुलो भएकोले जेठो भएको होइन, मभन्दा तपाईँहरू धेरै जान्ने होला, तर एज वाइज चाहिँ म तपाईँहरूभन्दा दाइ भएको हुनाले मैले के भन्छु भने हामी नेपालीहरूको चाहिँ भइदिएन, गरिदिएन, गर्न दिएन, किन भएन भन्ने वाइ भन्ने क्वेसन चाहिँ हाम्रो ओछ्यानबाटै निस्किन्छ क्या।
हजुर।
त्यो मेरो शिर किन तातो भएन हो होइन, यो मेरो रुम, मेरो बेडभन्दा मेरो बाथरुम चाहिँ किन टाढा भयो, प्रश्न त्यहाँबाट निस्किन आउन थाल्छ क्या।
हजुर।
यो तरकारीमा नुन किन बढी भयो क्वेसन।
हजुर।
तर त्यसको सल्युसन त कतिवटा प्रश्नको सल्युसन त आफैले पनि त खोज्ने होला नि त।
हजुर।
जेनजीहरूले किन त्यो नखोज्ने?
मैले त खोजेको छु हेर्नुहोस्, किन भन्दाखेरि म अहिले पनि नेपालमै छु नि त, भविष्यमा गएर एमफिल गर्छु, पढाइको डक्टर बन्छु, यहीँ गर्छु हेर्नुहोस्। ल होला अमेरिका जतिको अस्ट्रेलिया जतिको डलर मसँग नहोला, तर एउटा नागरिक दृढका साथ पुरानो दलहरूले पक्की बनाएर उहाँहरूले हामीलाई पठाउने कोसिस गर्नुभयो, हामीलाई उहाँहरूले गर्नुसम्म गर्ने दमन गर्नुभयो। मान्छे मारेर सरकार बनाउनु भएन कि, मान्छे ढालेर नै सरकार बनाउनु भएन कि, मान्छे मारेर मान्छेको दाम तोकेर पनि एक्सक्युज पो माग्नु भएन कि, त्यो सबै हामीले चिरफार गरेर हामी यो देशमै छौँ भन्ने एउटा उदाहरण म बन्नेछु भनेर म यही देशमा नै छु हेर्नुहोस्। नत्र मैले पनि अप्सन थियो मसँग, तर मैले पिट्टिकै यो हुँदैन हामीले।
के छ तपाईँसँग?
हजुर
If you wanna go abroad, तपाईँसँग अहिले पनि त्यो अप्सन त छ होइन?
हजुर हजुर हो।
अब भन्नुहोस् त के भन्नु?
किन भन्दाखेरि मैले भनिहालेँ तपाईँहरूलाई होइन, यो त्रिभुवन युनिभर्सिटीमा पनि कति धेरै व्यथितिहरू छ क्या। प्रधानमन्त्री नै डाइरेक्ट उपकुलपति हुन्छ, कुलपति हुन्छ, कुलपति हुन्छ हजुर।
कुलपति
अनि उपकुलपतिमा पनि राजनीति चलखेल हुन्छ त्यहाँ, त्यहाँ योग्यकारी मान्छे जाँदैन, त्यहाँनिर दबाब हुन्छ, सेटिङको खेल हुन्छ तपाईँको त्यहाँ।
प्रधानमन्त्रीकै आफ्नो मान्छे।
त्यहाँनिर सिट कसले जित्ने, कसले भोट पाउने, भोट ब्याङ्क हुन्छ तपाईँको हेर्नु सङ्गठनमा, विश्वविद्यालयमा दुई मत छैन। तपाईँहरूले त्यो अँध्यारो कोठामा गरेको मिटिङ देख्नु भएको छैन, तर एउटा पेन, एउटा तपाईँहरूको त्यो पेन बोकेर जानु, पेनमा क्यामेरा हुन्छ होइन, त्यो बोकेर जानुहोस् र अँध्यारो कोठामा तपाईँहरू त्यो मिटिङ गर्दै गरेको हेर्नुहोस् र भिडियो बनाउनुहोस्, छर्लङ्गै देख्नुहुन्छ यो देशमा कसरी लुटतन्त्र मचिरहेछ भनेर, कसरी यहाँनिर चाहिँ तपाईँको चाहिँ एउटा पुँजी लुटिएको भन्ने तपाईँहरूले प्रष्टै देख्नुहुन्छ।
आहा,
तर तपाईँहरूले त्यो सबै कुरा अहिले गर्नुभएको छैन नि त, त्यसले गर्दाखेरि हो त्यस्तो।
निनामा, what do you think about this question?
हजुर। म त यो बारेमा चाहिँ म अलिक धेरै जानकारी।
Okay, thank you guys. अन्तिममा एउटा प्रश्न सोधेर अन्त्य गर्छु ल।
हजुर
हर्क साम्पाङले के गर्नुपर्छ जसको रिफ्लेक्ट देखेर चाहिँ तपाईँहरू जस्तै जेनजीहरू चाहिँ उहाँको पछि लाग्नेछ? निनामा,
अब यस्तो लाग्छ कि अब यो गर्नुहोस् अनि जेनजी तपाईँको पछि लाग्छ म भन्दिनँ होइन, एउटा
किनकि जेनजीले चाहिँ एक्सपेक्टेसन 300 माथि गरिरहेको हुन्छ क्या एज मैले भन्दा, किनकि मैले चाहिँ मेरो त्यो एक्सपेक्टेसन राख्ने एज मैले चाहिँ क्रस गरेर आइसकेको छु नि त।
हजुर। हजुर।
केही छ त्यस्तो? इट्स उहाँ एज अ होल उहाँले जे गर्दै हुनुहुन्छ it's nice भन्ने हो
हो, मलाई त सबै ठिकै लाग्छ।
ब्रदर?
होइन, अब हेर्नु, सर्वप्रथम त मैले अस्ति पनि भनेको थिएँ कि आफैले बुझ्नुपर्ने हेर्नु, यो श्रम गरेर हामीले यहाँ हेर्नु न, तपाईँहरू त्यो चाहिँ प्रदेश नम्बर 5 मा बसेर 1 मा बसेर केही हुनेवाला छैन क्या। तपाईँहरू प्रदेश नम्बर 3 मा राजधानीमा आएर विश्वविद्यालयमा हेर्नुहोस् कतिसम्मको उदाहरण बनेको छ यहाँ। उहाँहरू के यो स्वार्थमा त आएको होइन नि त, होइन नि त, उहाँहरूले त देशमा योगदान, हजुर अविस्मरणीय योगदान दिनुपर्छ भनेर आएको हो नि त।
कोही पनि छ, they all are billionaire or billionaire है।
त्यही भएर उहाँहरूले जस्तै आफैले बुझ्नुपर्छ हेर्नु सर्वप्रथम। अर्को कुरा भनेको एउटा मलाई के लाग्छ भन्दाखेरि भ्रष्टाचार चाहिँ हुँदैन हेर्नु, हुँदै हुँदैन,
हर्क साम्पाङको पछि लाग्नेले भ्रष्टाचार गर्न पाउँदैन,
पाउँदैन, गर्दैन, कोही पनि उदाहरणै बन्दैन, पाउँदैन, कमिसन पनि पाउँदैन तपाईँको।
कमिसन खान पनि पाउँदैन, देश बनाउन पाउँछ, काम गर्न पाउँछ है, काम गर्न पाउँछ।
देश बनाउनु पाउँछ, पाउँछ, पाउँछ हजुर। प्रशासनहरूलाई प्रहरीको अहिलेको जे दृष्टिकोण छ, खोला खोलामा जसरी खेदाउनु भयो त्योभन्दा फरक हामी ल्याउँछौँ, हामीले ल्याउँछौँ, उहाँहरूले ल्याउनुहुन्छ। हिजो
हस्, thank you guys, तपाईँहरू दुवैजनाको यो तपाईँहरूको मिठो समयको लागि
हामी पनि एकदम
धन्यवाद।
धन्यवाद।
आभारी छौँ हजुर, एकदम thank you so much.
हुन्छ, धन्यवाद।